नयाँ सडक क्षेत्रमा भइरहेको पैदल मार्ग सुधारका क्रममा साबिकको सडक नसाँघुरिने काठमाडौँ महानगरपालिकाले स्पष्ट पारेको छ। भइरहेको सडकमा क्षति नपुर्याई विगतमा पार्किङले ओगटेभन्दा कम क्षेत्रमै पैदल मार्ग विस्तार गर्न लागेको र यसबाट यात्रु आवागमन सहज भई व्यापार व्यवसाय झन फस्टाउने तर्क महानगरपालिकाले गरेको छ। महानगरपालिकाको सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारी भन्छन्, न्युरोडको कालोपत्रे सडकमा विगतमा मोटरसाइकल, सामान ढुवानीका साधन, कारहरू पार्किङ गरेर जति ठाउँमा राखिन्थ्यो त्यति सबै ठाउँ पनि चाहिँदैन। सहज आवागमन, व्यापारिक क्षेत्रको व्यवस्थापन र सहरी सुन्दरताको जीवन्त आयामका लागि विगतमा पार्किङ हुने गरेको स्थानमा पैदल मार्ग बनाएर पैदल यात्रीको लागि उपलब्ध गराउन लागि हो। पैदल यात्रीको सङ्ख्या बढ्दै गएपछि यात्रा सहजता तथा सुरक्षाका लागि खुल्ला बोलपत्रबाट निर्माण पक्ष आह्वान गरिएको महानगरपालिकाको भनाइ छ। निर्माण कम्पनीले गत जेठ 11 गते काम थालेको थियो। काम थालेको भोलिपल्ट डिभिजन सडक कार्यालयले संस्थागत अवरोध गर्यो। त्यसबाट रोकिएको काम पाटन उच्च अदालतले असार 30 मा अन्तरिम आदेश दिएपछि पुनः अगाडि बढेको हो। महानगरले पुनः काम थालेपछि स्थानीयले विरोध र अवरोध सुरु गरेका छन्। सहरी सडकको मापदण्ड बमोजिम पैदल मार्ग विस्तार गरिरहेको महानगरपालिकाको भनाइ छ। उपाध्यक्ष राजभण्डारीका अनुसार मिश्रित आवासीय क्षेत्रमा 1.8 मिटर, मिश्रित व्यावसायिक क्षेत्रमा 2.50 मिटर, बस बिसौनीमा 3 मिटर, बजार क्षेत्रमा 3.5 देखि 4.5 मिटर, उच्च चाप भएको व्यावसायिक क्षेत्रमा 4 मिटर चौडा पैदल मार्ग आवश्यक हुन्छ। महानगरपालिकाको योजना अनुसारको पैदल मार्ग निर्माण भएपछि मात्र यो मापदण्ड पूरा हुन्छ। महानगरपालिकाकै सार्वजनिक निर्माण विभागका प्रमुख सुरज शाक्यका अनुसार 13 मिटर सडक भएको ठाउँमा 8 मिटर मूल सडक राख्ने, दायाँ 2.5 र बायाँ 2.5 मिटर पैदल मार्ग विस्तार गर्ने योजना छ। यस्तै 11 मिटर सडक भएको ठाउँमा 8 मिटर मूल सडक राख्ने, दायाँ 1.5 मिटर र बायाँ 1.5 मिटर पैदल मार्ग विस्तार गर्दैछौँ। अध्ययनमा पैदल यात्रु शारीरिक अवस्थाका आधारमा निर्बाध हिँड्न आवश्यक पर्ने स्थानको आकार, यात्रुको घनत्व, उपलब्ध पैदल मार्गको विश्लेषण र सडक व्यवस्थापनका लागि प्रचलित कानुनले स्थानीय तहलाई दिएको अधिकारका आधारमा यो योजना तय गरेको आयोगका उपाध्यक्ष राजभण्डारीको भनाइ छ। यसरी पैदल मार्ग विस्तार हुँदा विगतमा मोटरसाइकल पार्किङ भए जतिको ठाउँ पनि उपभोग हुँदैन, शाक्य भन्छन्। शाक्यका अनुसार धर्मपथ सडक खण्ड 13 मिटरको छ। नयाँ सडकका बाँकी खण्ड 11 मिटरका छन्। बाँकी सडक खण्डमा विशाल बजार, पाको, प्युखा मार्ग र खिचा पोखरी मार्गका पैदल मार्ग हुन्। महानगरपालिकाको सहरी योजना आयोग र सहरी यातायात तथा सडक सुरक्षा इकाइले गत जेठ महिनामा नयाँ सडक क्षेत्रका पूर्वाधार, यसको उपयोगिता, समस्या र सम्भावित समाधानका उपायका विषयमा संयुक्त अध्ययन गरेका थिए। अध्ययनमा मुख्य चोक, सडक किनारा र जेब्रा क्रसको प्रयोग गर्ने यात्रीहरूको सङ्ख्या, ट्राफिक नियम मापदण्डसँग पैदल यात्रुको यात्रा सहजतालाई आधारका रूपमा लिइएको थियो। स्मार्ट क्यामेराबाट पैदल यात्रीको आवतजावत सङ्ख्या तथा घनत्व मापन गरिएको थियो। यसरी गरिएको गणनामा जुद्ध शालिगबाट नयाँ सडक गेटतर्फ बेलुका 6 देखि 7 बजेसम्मको एक घण्टा अवधिमा 8,747 जना यात्रुले पैदल यात्रा गरेको देखिन्छ। इन्द्रचोकमा बेलुका 7:45 देखि 8:45सम्म गणना गर्दा 2,933 जनाले, धर्मपथमा बेलुका 5:15 देखि 6:15सम्म 4,437 जनाले यात्रा गरेको देखियो। नयाँ सडकको ताम्राकार हाउसमा जुद्ध शालिगतर्फ राखिएको क्यामेरामा बेलुका 5 देखि 6 बजेसम्म एक घण्टामा 6,074 जना यात्रीले र यही ठाउँबाट न्युरोड गेटतर्फ फर्काएर राखिएको क्यामेराबाट बेलुका 5:45 देखि 6:45सम्ममा 4,127 जना पैदल यात्रीको भिड देखिएको थियो। यसरी अहिले उपलब्ध पैदल मार्ग अपर्याप्त भएको निष्कर्षसहित विस्तार गर्न सिफारिस गरिएको महानगरको योजना आयोगको भनाइ छ। पैदल मार्ग विस्तार नगर्दा पैदल यात्री मूल सडकमा आउनुपर्ने बाध्यात्मक अवस्था रहेको र यसले दुर्घटनाजन्य जोखिम रहेको पनि अध्ययनले औँलाएको थियो। अझ पैदल यात्रीको सङ्ख्या क्रमशः बढ्दै जाने भएकाले पनि त्यो अवस्था व्यवस्थापन गर्न समेत पैदल मार्ग सुधारको खाँचो अध्ययनले देखाएको छ।
सम्पदा स्थल नजिकको क्षेत्रमा पैदल यात्राको सहजताले मौलिक सांस्कृतिक संरक्षण र सहरी जीवन्ततामा महत्त्वपूर्ण अर्थ राख्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। सुरक्षा र सहज आवागमन भएपछि यस क्षेत्रको व्यापार व्यवसाय झन बढ्न सक्ने प्रक्षेपण पनि महानगरको अध्ययनले गरेको छ।
नेपालखबर.com।